अवश्य पनि यो कुराको पुष्टि भइसकेको छ। चाहे त्यो पहिलो एउटा प्रतियोगिता जति बेला एसियन च्याम्पियनसिप थियो त्यति बेला सिर्जना घिसिङले दिलाएको स्वर्ण पदक होस् हैन, वा अहिले पछिल्लो छनौट चरणमा पलेसाले दिलाएको एसियाली रिजनबाट स्वर्ण पदक होस्, वा चौथो पारा एसियाली खेलकुद प्रतियोगितामा नेपालले सहभागिता जनाउँदै गर्दा पहिलो पटक पारा एसियाली खेलकुदमा पदक दिलाएर उनी पलेसाले पदक दिलाएकी थिइन् र उनी पलेसाले आज चाहिँ पारा ओलम्पिकमा गएर नेपाललाई यो पदक दिलाएकी छिन्। र यी सबैको बिचबाट अब हामीले घरेलु पारा खेलकुदलाई पनि एउटा व्यावसायिक रूपले बढाउनुपर्छ भन्ने कुराको चाहिँ त्यो सोच, त्यो सङ्कल्पका साथ म पहिलो सदस्य सचिव हुँला जसले र पहिलो पारा राष्ट्रिय खेलकुदको लागि चाहिँ बजेट कार्यक्रम समेत पेस गरिसकेको छ। मैले मन्त्रालयमा आगामी मङ्सिरको 18 देखि 21 गतेसम्म कर्णाली प्रदेशको सुर्खेतमा प्रथम पारा राष्ट्रिय खेलकुदको लागि चाहिँ प्रस्ताव पठाइसकेको छ। यसको निमित्त वार्षिक बजेट किताबमा पनि अब त्यो पुग्दो त छैन, तर 5 करोड रुपियाँ पैसा विनियोजन भइसकेको छ। त्यस कारणले म यस सन्दर्भमा निकै सिरियस नै छु र घरेलु पारा प्रतियोगितालाई, पारा खेलकुदलाई हामीले निकै व्यवस्थित र व्यावसायिक बनाएर लैजान सक्नुपर्दछ। यसले गर्दा थुप्रै पलेसाहरू अझ हामीले चाहिँ जन्माउन सक्छौँ, उहाँहरूलाई अगाडि ल्याउन सक्छौँ र देशको प्रतिष्ठा बढाउने गरी अन्तर्राष्ट्रिय ठुला प्रतियोगिताहरूमा हामीले उपस्थित गराउन सक्छौँ भन्ने कुराको विश्वास र योजना सहित अगाडि बढिराखेको।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मैले समर ओलम्पिक होस् या पारा ओलम्पिकमा होस्, धेरै सही सम्भव होस् हुन्छ र होला र भन्ने देशहरूले उपलब्धिहरू हासिल गरेको छ हैन। साउथ एसियाकै कुरा गर्दाखेरि चाहिँ एथलेटिक्समा पाकिस्तानले दिलाएको पदक, एउटा सानो जनसङ्ख्या भएको हैन मा चाहिँ एउटा एथलेटिक्सको 100 मिटर दौडमा दिलाएको पदक होस् र नेपालले अहिले पारालम्पिकमा प्राप्त गरेको उपलब्धि होस्, यी सबै कुराले हेर्दाखेरि विश्व खेलकुदको मञ्चमा एउटा प्लेटफर्ममा साना देशहरूले पनि केही न केही गर्न सक्छ भन्ने कुराको एउटा आफ्नो पोटेन्सियलिटी अर्थात् इसेन्स देखाइसकेकै छ। अर्को अब देशले कसरी सोच्ने भन्ने कुरामा चाहिँ आजसम्म पनि हामीले अझ खेलकुदलाई जुन ढङ्गले हामीले उपलब्धि हासिल गर्दाखेरि जति चर्चा चुलिन्छ, यसको चाहिँ सँगसँगै एउटा नीतिगत रूपले, कार्यक्रमका हिसाबले, बजेटका हिसाबले खेलकुदले प्राथमिकता पाउने, खेलकुदलाई एउटा एकाडेमिकली र ग्रासरुट लेभलदेखि नै एउटा स्ट्रङली चाहिँ अगाडि लैजाने सन्दर्भमा हाम्रा ध्यानहरू अझै पुगेका छैनन्। पहिलो कुरा त यो अहिले पारालम्पिकसम्म आइपुग्दा त्यसभन्दा अगाडिकै एसियन गेम्समा मेडल प्राप्त गरिसकेको र खास गरिकन एसियन पारा गेम्समा पहिलो मेडल थियो पलेसाले नै चाहिँ देशलाई दिलाएकी थिइन् भने उसैले फेरि पारालम्पिकमा पनि मेडल दिलाएको छ। यसो हेर्दाखेरि एउटा श्रृङ्खलाबद्ध छ, तर यसको बिचमा केही न केही हाम्रा अलि सिरियस तयारीहरू हामीले गरेका थियौँ। जस्तो सङ्घलाई अन्तर्राष्ट्रिय प्रशिक्षक झिकाउनका निम्ति हामीले भनेका थियौँ, त्यसका निम्ति स्वीकृति प्लस तलब पनि हामीले उपलब्ध गराएको थियो परिषदले। सँगसँगै सङ्घ र परिषदको दुइटैको सहकार्यमा हामीले भर्खरै चाहिँ म्यान्चेस्टर सिटीमा एउटा राम्रो एकाडेमी पनि हामीले पठाएका थियौँ। र पलेसाको चाहिँ के थियो भने चाहिँ अब सँगसँगै उसको आफ्नो पर्सनल आफ्नो पढाइको पनि प्रश्न भएको कारणले चाइनामा बसेर पढिराखेको हुनाले अब क्वालिफाइड हुने बित्तिकै कसरी तयार गर्ने भन्ने हामीलाई एउटा प्रश्न थियो। त्यति बेला मैले भनेको थिएँ यदि यहाँ आउन पाइँदैन भने त्यहीँनिर प्रशिक्षक पठाएर र एउटा ट्रेनिङ भेन्यू पनि हामी चाहिँ रेन्टमा लिएर त्यहीँ पनि तयारी गर्ने भन्ने थियो। तर फाइनल्ली जब आफूले स्वर्ण सहितको एसियन च्याम्पियनसिपमा स्वर्ण सहितको ओलम्पिकको लागि आफ्नो कोटा सुरक्षित गरिसके पछाडि उनले पनि एउटा राम्रो बोल्ड डिसिजन गर्यो र नेपालमै आएर ट्रेनिङ गर्यो र अन्तिममा म्यान्चेस्टर सिटीसम्म भएको ट्रेनिङको बिचबाट यो उपलब्धि हासिल भएको छ। त्यसलाई एउटा पहिलोपटक इतिहासमै पहिलोपटक नेपाली खेलकुदको पहिलो सबभन्दा ठुलो पदकको रूपमा आज नेपाली खेलकुदले पाउन सकेको छ। स्वभावैले परिषदको नेतृत्व गरिरहने यो अवसरमा भइरहँदाखेरि म सबैभन्दा बढी खुसी पनि छु र यसका निमित्त पलेसालाई धन्यवाद, प्रशिक्षकहरूलाई पनि धन्यवाद र सिङ्गो देशवासी आज खेलकुदले गर्दा आज सिँगै देश चाहिँ खुसियाली मनाइराखेको छ। सबैजनालाई पनि म यो खुसियाली मनाउने क्षणमा हामीले ल्याउन सकेकोमा म विशेष रूपले आफू पनि गौरवान्वित महसुस गरेको छु। तर एउटा युगमा एउटा खेलाडी चाहिँ एउटा युगको हिरोको रूपमा जन्मिन्छ। आज नेपाली खेलकुदमा चाहिँ व्यक्तिगत स्पर्धातर्फ हेर्ने हो भने करातेको एरिका र चाहिँ तेक्वान्दोको पलेसा नै आजको हिरोहरू हुन्।
र उनीहरू आज फ्रन्टमा आएको छ, उनीहरूले आफूलाई प्रुफ गरेको छ। त्यस कारणले उनीहरूले धेरै गराउन सकिन्छ र धेरै गराउनका लागि अब के गर्नुपर्दछ भने पनि अब इमिडिएटली मेरो कुरा मैले हिजो नै पनि भनिसकेको छु, यो उपलब्धि हासिल गर्नुभन्दा अगाडि पहिला पनि दुईवटा सङ्घलाई भनेको छु र उहाँहरूलाई स्पष्ट सन्देश र कमिटमेन्ट गइसकेको छ। अब पलेसा र एरिका दुवैजना अहिले हेर्ने हो भने 20 को वरिपरि छ, पलेसा 21 छ, चाहिँ अझ एरिका त 20 को भन्दा अझ मुनि छ। र यी दुईटै खेलाडीहरू अझै पनि 8-10 वर्षसम्म लामो राम्रै खेल्न सकिने अवस्थाको छ। त्यस कारणले हाम्रो अब आउने एसियाली खेलकुद, अब आउने ओलम्पिकहरूमा पनि उनीहरूको सम्भावना धेरै माथि छ। त्यस कारणले उनीहरूले चाहिँ उनीहरूको लेभलले भ्याउने र अझ उनीहरूको लेभलभन्दा अझ टफ टफ कुनै पनि टुर्नामेन्टहरूमा दुवै खेलाडीलाई सहभागिता गराउने कुरामा परिषदले पहिलो प्राथमिकताका साथ बजेट छुट्याइनेछ। त्यसमा कुनै डाउट लिनु परेन। पैसा नहोला कि सहभागिता गराउनलाई सकिँदैन कि भन्ने कुरा खेलाडीले पनि सङ्घले पनि लिनु पर्दैन। दुईजना खेलाडीको हकमा र प्रशिक्षकहरूको हकमा, उहाँहरूको प्रशिक्षकहरूको हकमा हामी फुल्ली सहभागिताका लागि सपोर्ट गर्नेछौँ। एक दोस्रो कुरा के गर्नुपर्छ भने पनि उहाँहरूको आफ्नो विद्यार्थी पढाइ पनि सँगसँगै छ, तर सँगसँगै के सार्नुपर्छ भने आज हामीले काँस्य लिँदै गर्दा हामी न रजत पो लिन सक्थ्यौँ कि न स्वर्ण पो हामीले हात पार्न सक्छौँ कि, आजलाई सकेनौँ, यो पटकको लागि सकेनौँ, तर अर्को पटकको ओलम्पिक त फेरि 4 वर्षपछि हुँदैछ नि, त्यो बेला हामी रजत र स्वर्णको लागि किन नगर्ने, स्वर्णकै लागि हामीले तयारी गर्नुपर्छ। त्यो तयारी आजैबाट थाल्नुपर्छ। तसर्थ एउटा एकदमै व्यवस्थित र एउटा हाई पर्फर्मेन्स लेभलको एउटा राम्रो चाहिँ एउटा ट्रेनिङ चाहिँ एउटा प्लानका साथ अगाडि बढाउने कुरामा पनि मैले सोचिसकेको छु र यसतर्फ हाम्रो सम्पूर्ण रूपले कार्यान्वयन गर्नका लागि चाहिँ अगाडि बढ्नेछ। मन लागे पुरस्कार दिने, नलागे नदिने खालको पनि थियो एउटा समय। तर राष्ट्रिय खेलकुद परिषदमा म 2078 साल मङ्सिर 14 गते परिषदको कार्यभार सम्हालेसँगै यो काहीँ न काहीँ कानुनी रूपमै यसको सुनिश्चित गर्नुपर्दछ। मैले खेलेर देशलाई यो पदक दिलायो भने देशले मलाई यसरी सम्मान गर्नेछ जुन कुरा कानुनमै उल्लेख छ, नभए मैले त्यो कानुनी उपचारमा समेत जान पाउने गरी बाटो खेलाडीहरूलाई त्यो स्पष्ट बनाउनुपर्छ भन्ने हिसाबले मैले पहल गरेँ र 2079 सालको मङ्सिरमा खेलकुद विकास नियमावली जारी गर्ने क्रममा एउटा परिषदको नेतृत्व गर्ने अवसर पाएको कारणले मसिनोसँग त्यस पुरस्कार सम्बन्धी कानुन बनाउने अवसर मैले पाएँ र त्यसले पनि मलाई आज प्राउड फिल भइराखेको छ कि अब पलेसाले हिजो एसियाली पारा प्रतियोगितामा चाहिँ देशलाई मेडल दिइराख्दाखेरि तत्कालीन अवस्थामा हामीले दिलाएको पुरस्कार 13 लाख थियो। अहिले चाहिँ यो ओलम्पिकमा चाहिँ जसरी काँस्य पदक दिलाएकी छिन् उनले, अब पलेसाको पुरस्कार राशि 65 लाख रहेको छ र उहाँलाई 65 लाख पुरस्कार राशि उपलब्ध गराउनका निमित्त अब परिषद सरकार चाहिँ आतुर कि निर्णय उहाँले मेडल दिलाइसक्यो, अब हामीले त्यो पुरस्कार राशि दिलाउनेछौँ। कतिपय आकस्मिक लाभको विषयमा करको व्यवस्था भन्ने कानुनी यो व्यवस्था हाम्रो खेलकुद विकास ऐन र नियमावलीको व्यवस्था त होइन, नेपालको कानुनको व्यवस्था रहेछ। म चाहिँ के भन्दैछु, यो हिस्टोरिक हो, नेपाललाई फर्स्ट इभर हो, पहिलो पटक हो। त्यस कारणले यस कुरामा चाहिँ परिषदको कार्यकारी समिति जसले पुरस्कार सम्बन्धी सिफारिस गर्दछ, जसको नेतृत्व परिषदको सदस्य चाहिँ म आफै छु, र मैले चाहिँ भोलि नै बैठक राखेर यो कर चाहिँ छुटसहितको प्रस्तावका निमित्त म अगाडि बढाउनेछु। यसको फाइनली डिसिजन गर्ने त मन्त्री परिषदले हो कर छुटको कुरा, र मन्त्री परिषदले देशले पहिलोचोटि नेपाली खेलकुदको यति लामो प्रयास र यात्रा पछाडि आज यत्रो ठुलो मेडल उपलब्ध गराइराख्दाखेरि यो कुरामा चाहिँ कन्सिडर गर्नुपर्दछ भन्ने कुराको मेरो चाहिँ जिकिर छ। चाहन्छु मैले एकाडेमिक रूपले नै खेलकुदलाई लैजानु पर्दछ र विद्यालय तहदेखि नै यसलाई पाठ्यक्रमको रूपमा लैजानु पर्दछ। विद्यालयमा खेलकुदलाई एक्स्ट्रा एक्टिभिटीको रूपमा होइन, यसलाई इन्ट्रा र चाहिँ एउटा अनिवार्य चाहिँ एउटा विषयको रूपमा, विषय पाठ्यक्रमको रूपमा यसलाई पढाइनु पर्दछ र अगाडि लैजानुपर्छ भन्ने मेरो प्रस्ताव मन्त्रालयमा गएर बसेको छ। यसलाई छिट्टै हामीले पाठ्यक्रममा लैजानु पर्दछ। एक दोस्रो, CSR लगायत केही निजी क्षेत्रबाट खेलकुदको प्रतियोगिताका लागि, खेलकुदको विकासका निमित्त गतिविधिका लागि बजेट खर्च गर्नका लागि जो नीतिगत रूपले गाँठो छ त्यो गाँठोलाई फुकाएर खेलकुदमा लगानी गर्ने वातावरण बनाउनु पर्दछ। किनभने निजी क्षेत्र पनि खेलकुदमै लगानी गर्न बढी रुचाइराखेको छ, किनभने खेलकुदले दिने माइलेज र अर्कोले दिने माइलेज डिफ्रेन्ट छ। अर्को तेस्रो कुरा, निकै महत्त्वपूर्ण कुरा, हामीले राष्ट्रिय टिमको तयारी कसरी गर्छौँ भन्ने कुरा मुख्य हुन्छ। हाम्रा उपलब्धिहरू हामीले सीमित स्रोत र साधनको बिचबाट जति ल्याइराखेका छौँ, यो सीमित स्रोतका बिचबाट पनि हामीले ल्याइराखेका छौँ। यदि हामीले यसलाई व्यवस्थित रूपले तयारी गऱ्यौँ भने योभन्दा हामी धेरै उपलब्धि हासिल गर्न सक्छौँ। त्यसका लागि दुईवटा कुरामा ध्यान दिनुपर्दछ। एउटा तयारीको हिसाबले अब हामीले एउटा परम्परागत र खेलगत मात्र तालिम दिएर हुँदैन खेलाडीहरूको लागि, नेसनल टिमको लागि। त्यसको निमित्त होल कम्पोनेन्टलाई हैन युनिफाइड रूपले एउटा कम्प्लिट प्रिपरेसनको वेमा हाम्रो नेसनल टिमको प्रिपरेसनलाई लैजानु पर्दछ। त्यसो हिसाबले हामीले एउटा केही मिसनहरू बनाउँला, हामीले बनाएर अगाडि पनि बढाएका छौँ। अहिले मिसन 2026 को कुरा छ। हामी एसियन गेम्समा चाहे त्यो पारा र नन पारा दुइटै खेलको लागि हामी तयारीमा जुटिराखेका छौँ। अर्को ओलम्पिकको लागि हामी एउटा मिसन बनाएर अगाडि बढ्ने गरी सोचिराखेका छौँ। तर यसको बिचमा हामीले यो खालि खेलगत मात्र तालिम दिएर हुन्छ त खेलाडीलाई भन्दा हुँदैन। अब के सँगसँगै तालिम दिनुपर्छ त भने उसको आफ्नो चाहिँ स्ट्रेन्थ एन्ड कन्डिसनिङको कुरालाई कसरी चाहिँ स्ट्रङ बनाउने र बायोमेकानिकल विभिन्न चाहिँ इक्विपमेन्टहरू सहितको चाहिँ स्पोर्ट्स व्यवस्थित एउटा स्पोर्ट्स साइन्स ल्याब स्थापना गरेर खेलाडीहरूको फिजिकल रिसर्च हैन र स्टडीको आधारमा ट्रेनिङ प्लानहरू बनाएर चाहिँ हामीले कसरी कम्प्लिमेन्ट के अरे इम्प्लिमेन्ट गरेर लैजाने। दुई, अर्को तेस्रो कुरा यो मात्र हुँदैन, सँगसँगै हाम्रो खेलाडीहरूलाई मेन्टल्ली पनि कसरी हामीले कोचिङ गर्ने, फिजिकल्ली मात्र गरेर पनि हुँदैन। अहिले खेलाडीहरू हाम्रो हेर्ने हो भने एकदमै राम्रो भइरहेको हुँदाखेरि पनि अन्तिम अवस्थामा आएर चाहिँ हाम्रो चाहिँ खेलाडीहरूको फेरि एकदम नर्भस हुने होइन, त्यो नेगेटिभ वेभ चाहिँ माइन्डमा छिर्ने र त्यसपछि भने जस्तो हामीले गर्न सक्ने हुँदाहुँदै पनि नसक्ने। यसको पछाडि के हो भने हामीले हाम्रो राष्ट्रिय टिमको तयारीमा ट्रेनिङको चाहिँ लाई ट्रेनिङको प्लानमा हामीले एउटा खालको चाहिँ एउटा कम्प्लिट प्रिपरेसनभित्र हामीले लैजानुपर्छ। यसका निमित्त हामीलाई अरू केही फेसिलिटीहरू बढाउन जरुरी छ। त्यसका लागि परिषदले त अहिले तत्कालका लागि एउटा विकल्प के हो भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो खेलाडीको लागि राम्रो नतिजाका निमित्त हामीलाई एथलेट्स भिलेज जरुर रूपले चाहिन्छ, जरुर रूपले चाहिन्छ। अघिल्लो सरकारको पालामा पनि मैले प्रस्ताव अगाडि बढाएर मन्त्रालयमा पुगेकै छ। यो प्रस्तावलाई अहिलेको सरकारले निर्णय गरोस् भन्ने मेरो अपेक्षा छ र त्यो निर्णय हुन्छ भन्ने पनि विश्वास छ। हामी खेलकुदलाई साँच्चीकै अर्थमा एउटा व्यावसायिक रूपले परिणाम निकाल्ने गरी तयारी गर्छौँ भने पनि अहिले सरकारले एथलेट्स भिलेजको लागि ठुलो लगानी गर्न सक्दैन भने सरकारको चाहिँ मन्त्री निवास यो के अरे पुल्चोकको खाली हुँदैछ, उहाँहरू भैँसीपाटी सर्दै हुनुहुन्छ मान्य मन्त्रीज्यूहरू। त्यो खाली भएको मन्त्री निवासलाई खेलाडी आवासमा परिणत गरौँ भन्ने परिषदले कार्यकारी समिति मेरो अध्यक्षतामा बसेको बैठकले निर्णय नै गरेर अगाडि बढाइएको छ। त्यस कारणले यो विषयलाई हामीले गर्न सक्यौँ भने पनि हामी राम्रो नतिजा ल्याउन सक्छौँ र सकिन्छ भन्ने कुराको एउटा राम्रो सन्देश चाहिँ आम नेपालीहरूमा पनि आएको छ र त्यो संसारभरिलाई एउटा सकारात्मक सन्देश प्राप्त भएको छ।